यो गरिमामय सदनमा संसदमा मेरो पहिलो सम्बोधन। यो देशको लोकतन्त्र रक्षार्थ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति नमन। मलाई यस संसदीय यात्रामा साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछु। सभामुख महोदय, हामी समाजवाद उन्मुख संविधान र राष्ट्र भनेर कहिले थाक्दैनौँ, तर समाजवादभन्दा धेरै फरक पद्धति र व्यवहार विकास गरिरहेका छौँ। समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय, दैनिकी दुई छाक जोहो, लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो। यो सानो सपनीमा हजारौँ लाखौँ जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। सभामुख महोदय, नेपाल सरकारले ल्याएको लोकप्रिय कार्यक्रम स्वास्थ्य बिमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने सङ्घारमा पुगेको छ। स्वास्थ्य बिमा बोर्डको अध्यक्षले हालसालै मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बिमाको मोडल। हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बिमाको मोडल चाहिएको छ। त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनुपर्छ। समतामूलक भन्नाले नसक्नेको सक्नेले तिर्ने हो, तर यहाँ हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बिमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बिमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। सबैको लागि अनिवार्य स्वास्थ्य बिमा लागू हुन अपरिहार्य छ। 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यथितिहरू रहिआएको छ, त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ। तसर्थ नियमनकारी निर्देशिका र कार्य दिशाहरू स्पष्ट रूपले दिइयोस् भनेर निर्देशनको पनि म आग्रह गर्न चाहन्छु। त्यसरी नै स्वास्थ्य बिमा जुन अस्पतालमा तोकिएको छ त्यस अस्पतालमा मात्र उपलब्ध हुने व्यवस्थालाई तत्कालै सच्याई देशभरिका स्वास्थ्य बिमा उपलब्ध भएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमा अनुरूपका उपचार व्यवस्था हुने उपलब्धता व्यवस्था गराइयोस् भनेर पनि माग गर्न चाहन्छु। मेरो आफ्नै ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का बासिन्दा लगायत सम्पूर्ण ललितपुर जिल्लावासीले पनि स्वास्थ्य बिमाको उपचार सेवा उपभोग गर्न पाइरहनु भएको छैन। यो व्यवस्था, यो विडम्बपूर्ण अवस्था पनि तपाईहरू समक्ष ध्यानाकर्षण गराउन चाहन्छु। समग्र नेपालीहरूलाई स्वास्थ्य बिमामा संलग्न गराई आकस्मिक स्वास्थ्य सेवा र लाइफ सेभिङ ट्रिटमेन्ट, जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ। यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन। सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु, नेपालमा मानसिक स्वास्थ्य सेवाको अवस्था अझै विकराल छ। दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैले आफैलाई मार्न बाध्य भएका छन् र 7,000 भन्दा बेसी आत्महत्या दर रहेको छ वार्षिक रूपमा, जुन दक्षिण एसियाकै अत्याधिक आत्महत्या दरको रूपमा रहिआएको छ। तसर्थ यस सम्मानित सदनलाई म ध्यानाकर्षण गराउँदै निर्देशनको रूप आग्रह गर्न चाहन्छु। निर्देशन दियोस्, मानसिक स्वास्थ्य सेवा र उपचारलाई व्यवस्थित विकेन्द्रीकरण र विस्तारित गर्दै हटलाइनको व्यवस्थासहित समग्र नेपालीको जनजनमा पुग्ने गरिकन यसको व्यवस्था पनि मिलाइयोस् भन्न चाहन्छु। र अन्त्यमा माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको कीर्तिपुर अस्पतालमा 3वटा मात्र आइसियु बेडसहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। तसर्थ किर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने, सघन कक्ष विस्तार गर्ने, भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियोस् र सम्पूर्ण देशभरिका प्रदेश अस्पतालहरूमा बर्न युनिट विशिष्टकृत सेवासहित सञ्चालनमा ल्याइयोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दिवंगत आमाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, म युवाहरूको समेत प्रतिनिधित्व गरेर यो सदनमा उपस्थित भएको छु। तर राष्ट्रिय युवा नीति 2072 ले 16देखि 40 वर्ष उमेर समूहका मानिसहरूलाई, नागरिकहरूलाई युवा मान्दछ। 2068को जनगणनाको आँकडा हेर्दा 40.35% यो समूह रहेको छ र यसलाई जनसाङ्ख्यिक लाभांशको समयको रूपमा समेत मानेका छौँ हामीले। 2078को तथ्याङ्क आउन बाँकी छ। दशकपछि यो अवस्था कायम रहँदैन भन्ने हाम्रो प्रक्षेपण समेत छ। नेपाल वृद्धहरूको देश रहने एउटा खतराको सूचाङ्क समेत हाम्रा अगाडि विद्यमान छ। युवालाई जागृत गर्ने र राष्ट्र निर्माणको अभिभारा पुरा गर्ने एउटा अवसरका रूपमा यो चरणलाई हामीले लिएका छौँ। तर आर्थिक वर्ष 2066-67मा 2,94,094 जना युवाहरू वैदेशिक रोजगारका लागि गएका थिए भने चालु आर्थिक वर्ष 79-80को माघ मसान्तसम्मको वैदेशिक रोजगार विभागको तथ्याङ्कका अनुसार 4,78,000 युवा नयाँ श्रम स्वीकृति लिएर विदेश जानुभएको छ। यो गत माघ मसान्तसम्मको मात्रै हो। आज हामी फागुनको 12 गते छौँ, यो सङ्ख्या अवश्य नै बढेको छ। र यसरी हेर्दा यो 14 वर्षको आँकडालाई हामीले हेऱ्यौँ भने निकै ठुलो छलाङका साथ युवाहरू नयाँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा पलायन हुनुभएको छ। हामी वैदेशिक रोजगार विभाग नै खडा गरेर यति र उति रेमिटेन्स भित्रायौँ भनेर इन्डिकेटरहरूमा बहस गरेका छौँ र कतिपय सन्दर्भका बहसहरू हेर्दा गौरव समेत महसुस गरेका छौँ। आर्थिक परिवेश र आर्थिक पाटोबाट हेर्दा, रिमिटेन्सको सूचाङ्कबाट हेर्दा एउटा विषय त्यो होला, तर यसलाई हामीले एउटा आर्थिक सूचाङ्कका रूपमा मात्रै लिँदा यसको सामाजिक, सांस्कृतिक र व्यक्तिगत र पारिवारिक आँकडाबाट हेर्ने हो भने यो स्थिति निकै भयावह र डरलाग्दो प्रकारको समेत छ। यसमा खास गरिकन सामाजिक हिसाबले, पारिवारिक र निजी जीवनका हिसाबले हामीले हेर्ने हो भने आमा बुबाको प्रेम र हुर्काइको संरक्षणको वातावरण बिना नै हाम्रा सन्ततिहरू, छोराछोरीहरू हुर्किराखेका छन्, बढिराखेका छन्। तिनका बाल मस्तिष्क र बाल मनोविज्ञानले के सिकिराखेका छन् र भोलि सामाजिक योगदानमा उनको भूमिका के रहन सक्छ, के हामीले विषयलाई यो सन्दर्भ र यो कोणबाट बुझिराखेका छौँ? के यो विषय हामीले यति संवेदनशील रूपबाट बहस र प्राथमिकताको विषय बनाएका छौँ? वैदेशिक रोजगारमा छोरी मानिसहरूको भन्दा छोरा मानिसहरूको सङ्ख्या ज्यादा छ। पुरुषको सङ्ख्या ज्यादा हुँदा श्रीमतीहरू श्रीमानको पर्खाइमा वर्षौँदेखि अपूर्ण जीवन जिराखेका छन्। स्वभावैले त्यो मानसिक र अरू समग्र कुराका हिसाबले उहाँहरूले सङ्घर्ष बढी गरिराख्नु भएको छ। त्यसैले महिलाहरूमा परेको यो मनोवैज्ञानिक असरको क्षतिपूर्ति कसरी पुरा गर्न सकिन्छ र यसले लामो समय र दीर्घकालीन हिसाबले समयमा कस्तो प्रकारको, समाजमा कस्तो प्रकारको असर प्रभाव परिराखेका छन्, हामीले यसबारेमा सोचेका छैनौँ। एकातिर सामाजिक, पारिवारिक र निजी जीवनका हिसाबले यस्ता प्रभाव छन्, अर्कोतिर खेतबारी बाँझै छन् र गाउँहरू रित्ता भइराखेका छन्। यसरी हेर्दा सभामुख महोदय, यो विषयलाई यो सदनमा हामीले कति गम्भीरतापूर्वक लिन सक्छौँ? म एकचोटि सभामुख महोदय मार्फत मूलत सबै मान्य सदस्यहरू, राजनीतिक दल र नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यो सिङ्गो संसद र म पनि एउटा यो संसदको सदस्य, सांसद, र हामी सबै अहिले एयरपोर्टमा गएर हेर्ने हो भने राता टीका लगाएर, खादा माला लगाएर भर्खरको नानी बालकहरूलाई आँसु झार्दै हात हल्लाएको हामीले हेऱ्यौँ भने बडो त्यो अनुभूति गर्न समेत नसकिने गरी कष्टदायी पीडा सायद हामीले कठोर सशस्त्र सङ्घर्षहरूमा समेत अनुभूत गर्न नपरेका कुराहरू आज एयरपोर्टमा गएर वैदेशिक रोजगारमा जाँदै गरेको एउटा हक्काखट्टा युवा जाँदाखेरि हामी सबैले एयरपोर्टमा सायद यो देखेका छौँ। हुन त धेरै हामी भिआइपी कक्ष प्रयोग गरेर जान्छौँ। मेरो विषय के थियो भने के हामी अब पनि सबैले यसको तमासा मात्रै हेरेर बस्ने हो? म एकपटक गम्भीरतापूर्वक यो सदनको ध्यान आकर्षण गराउँदै एउटा विषय प्रस्ताव गर्न चाहन्छौँ कि हामी यसलाई एउटा देशमा युवाहरूलाई आशावाद जगाउँदै देशभित्रै के गर्न सकिन्छ र आफ्नो भविष्यका बारेमा सोच्न सकिन्छ भनेर आशा जगाउनका लागि साँच्चै केही नयाँ कामको थालनी गर्न सक्छौँ। सरकारलाई मात्रै र अरू कुनै सम्बद्ध पक्षलाई या हाम्रा निजामती कर्मचारीहरूलाई मात्रै गाली गरेर यो संसदका हामी सांसदहरूले या यो संसदले सुख पाउँछ? तसर्थ म भन्न चाहन्छु कि हामी युवाहरूको व्यवस्थापन र हुर्कँदै गरेका लालाबालाहरूको भविष्यका बारेमा गम्भीरतापूर्वक र निरन्तर छलफल गरेर एउटा सार्थक निष्कर्षमा पुग्ने र सदनमा एउटा सार्वजनिक महत्त्वको विषयका रूपमा यसलाई दर्ता गरेर आम बहस र एउटा निष्कर्षमा गएर कार्यान्वयनमा जाउँ। मेरो विशेष प्रस्ताव मान्य सदस्यहरूलाई मान्य सम्मान्य सभामुख मार्फत प्रस्ताव गर्न चाहन्छु। र सभामुख महोदय, म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्छु। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा मित्र राष्ट्र चीनसँग जोडेको प्रमुख व्यापारिक नाका तातोपानी नाका छ। पछिल्लो चरण चीन सरकार यो नाकालाई सुचारू गर्नका लागि सकारात्मक रहेको कुरा सञ्चार माध्यममा पनि आएको छ र हामीले अनौपचारिक सूत्रहरूबाट थाहा पनि पाएका छौँ। तर जुरे पहिरो बारबिसे हुँदै तातोपानी लिपिङसम्मको सडक खण्ड आजको दिनमा पनि राम्रोसँग मालवाहक गाडीहरू गुड्न सक्ने अवस्थामा छैन। वैशाख जेठदेखि वर्षा सुरु हुन्छ, त्यो अवस्थामा त यो सडकहरू ठप्प प्राय नै हुने हो। यसो गर्दा 2 अरब 47 करोडको डिपिआर गरेर सडक विभागले एउटा फाइल अर्थ मन्त्रालयमा पुगेको छ। म सम्माननीय सभामुख मार्फत यो फाइललाई तुरुन्त स्वीकृत गरेर तुरुन्त ठेक्काको व्यवस्था गरिकन अब आउने निर्माण कम्पनी मार्फत बर्सातको समेत बाटोलाई सुचारू गर्ने प्रबन्ध मिलाउनका लागि विशेष ध्यान आकर्षण गर्दै आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। लाल सलाम।
यो सदनमा शपथ लिएको आज 65 दिन पुगेछ। यो 65 दिनका अनेक अनुभूतिमध्ये आज राष्ट्रपति चुनाव नजिकिँदै गर्दा र राजनीति वृत्तमा समाचारमा आइरहेका समाचार र एउटा आलङ्कारिक पदका लागि, राष्ट्र प्रमुखको पदका लागि पनि भइरहेका घटनाक्रमले एउटा अनुभूति आएको छ। विगतको 33 वर्षमा फेरि अरू 5 वर्ष थपेर 38 वर्ष पुर्याउने र यो अस्थिर विगतको 33 वर्षको अस्थिरतालाई निरन्तरता दिने खेलहरू खेलेको जस्तो अनुभूति भएको छ। सम्माननीय सभामुख महोदय, म मेरो क्षेत्र चितवनका केही सवालहरू उठाउन चाहन्छु। चितवन भन्ने बित्तिकै जम्मा सदरमुकाम वरिपरिको केही सीमित भूगोललाई बुझिन्छ। चितवन भनेको पूर्व चितवन पनि छ। पूर्व चितवनमा 4वटा नगरपालिका छ, कालिका नगरपालिका, रत्ननगर नगरपालिका, खैरेनी नगरपालिका र राप्ती नगरपालिका। विकास बजेट वितरणका सन्दर्भमा चितवन भनेको तत्सीमित भूगोललाई मात्रै बजेट वितरणका सन्दर्भमा, योजनाहरूको सन्दर्भमा यो विभेद चलेको छ। चितवन भनेको चैनपुर पनि हो, चितवन भनेको मादापुर पनि हो, चितवन भनेको लोथर पनि हो, लदरी पनि हो, चितवन भनेको कुमरोज पनि हो, कठार पनि हो। आजसम्म बिजुली नपुगेको कान्दा पनि चितवन हो। चितवन भनेको विश्वको वैभव राष्ट्रिय निकुञ्ज भएको सौराहा पनि हो।
चितवन भनेको पिप्ले हो, पिठुवा हो। चितवन भनेको यी चार नगरपालिकाका धेरै भूगोलहरू पनि हो। चितवन भनेको तत् भूगोल मात्रै होइन। योजनाहरू प्रस्तुत हुँदैछ, योजनाहरू बनाउने चरणमा छौँ, बजेट निर्माण अगाडि योजनाहरू प्रस्तुत हुँदैछ। आगामी दिन बजेटहरू बन्दै गर्दा, योजनाहरू तर्जुमा गर्दै गर्दा मैले अहिलेको तत् नामका भूगोलहरूलाई सरकारले सम्झन्छ। यो सदनमा उठेको तत् भूगोल पनि चितवन हो भनेर बुझ्दछ। र फेरि चितवनका समस्याहरूमा यो विभेदको अन्त्यका लागि आज अनौठो लाग्ला, म सदनमा एउटा जानकारी गराउन चाहन्छु। पर्यटनको लागि तेस्रो गन्तव्य भनिन्छ सौरालाई। आजसम्म सौरा पर्यटकीय क्षेत्र घोषणा भएको छैन। कारण के? कारण यही विभेद हो। यो विभेदको अन्त्य हुनुपर्छ। यो विभेदको अन्त्यको आवाज बोकेर म पूर्व चितवनवासीका आवाज बोकेर यो संसदमा प्रस्तुत भएको हो। एउटा संसदको भूमिका भनेको सरकारको काम कर्तव्य के चलिराखेको छ आफ्नो क्षेत्रका भूगोलका जनतालाई सुनाउने र जनताका आवाजहरू यहाँ उठान गर्ने हो। म पूर्व चितवनको आवाज बोल्दैछु। चितवन भनेको पूर्व चितवनको सिङ्गो चारवटा नगरपालिका भएको क्षेत्र पनि छ। हस्, धन्यवाद।
उपत्यकाभित्र पनि ललितपुर क्षेत्र हेपिएको मात्र होइन, राज्यको दृष्टिमै नपरेको भान हुन्छ। पानी परे हिलो, घाम परे धुलो, पानी हाले चिप्लेर लड्ने, नहाले दम खोकीले मार्ने मेरो क्षेत्रको हविगत। नेपाल सरकारको सङ्घीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठुलो अस्पताल जाने नखु भैँसीपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ? चुनीखेल फर्सीडोल सडक 6 वर्षदेखि अलपत्र छ। सातो बाटो चापागाउँ कान्ति राजपथ मुआब्जाको कारण रोकिएको छ। सडक विभाग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो? ठुला ठेकेदारको मिलोमतो र दबाब हो? राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र होइन, आम जनतामाथि अपराध हो। बिना कुनै कसुर मेरो क्षेत्रका बासिन्दाले वायु प्रदूषणबाट हुने रोग र सडक दुर्घटनाबाट ग्रसित छन्। म यो सदन मार्फत माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। सार्वजनिक निर्माणको यो ढिला सुस्ती र व्यतिथि अविलम्ब समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री दीपक खड्का।
सभामुख महोदय, ग्यास ज्वालनमा सख्त घाइते हुनुभएका आदरणीय नेता मान्य चन्द्रकान्त भण्डारीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उक्त घटनामा परी माता हरिकला भण्डारीज्यूको भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सङ्खुवासभा जिल्ला किमाथाङका जोगमुनी सडक आज ट्र्याक ओपनका लागि 15 वर्ष व्यतीत गरिसक्यो, अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यसो भएका कारण सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र यो ट्र्याक ओपन गर्ने काम एक वर्षभित्रैमा सम्पन्न होस् आग्रह गर्न चाहन्छु। 46 किलोमिटर बाटो कालोपत्री हुने उक्त सडकमा काम भइराखेको ठेकदारले 2 वर्ष व्यतीत गर्दाखेरि 15% काम सम्पन्न हुन सकेको छैन। उक्त ठेकेदारलाई कारवाही गरी अर्को ठेक्का तत्कालै लगाइयोस्।
मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, भारतको मुम्बईमा उपचाररत माननीय चन्द्र भण्डारीजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँको स्वर्गीय आमाको आत्माको परमधाम प्राप्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना पुर्याउन चाहन्छु। सभामुख महोदय, यही 2079 भाद्र 24 गतेका दिन दार्चुलाको नौगाड लास्को खोलामा आएको विनाशकारी बाढी र पहिरोबाट सो क्षेत्रमा व्यापक धनजनको क्षति भएको घटना सर्वविदित छ। तर सो घटनामा मृतक र विस्थापित भएका परिवारहरूको पुनर्स्थापन र पुनर्निर्माण, क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका निमित्त आवश्यक रकम अर्थ मन्त्रालयले उपलब्ध नगराइदिएका कारण विस्थापितहरू अत्यन्त पीडामा छन् र आगामी वर्षामा यो क्षेत्रमा अझ थप विनाश र क्षति हुन अवश्यम्भावी छ। तसर्थ प्राथमिकता साथ यथाशीघ्र उक्त बजेट निकासाको लागि नेपाल सरकारको ध्यान गराउन चाहन्छु। र साथै सभामुख महोदय, माननीय सांसदहरूले शून्य समय र विशेष समयमा उठाएका विषयहरूको जवाब सरकारले किन दिइरहेको छैन?
मान्य सदस्य श्री दुर्गा राई।
मान्य सभामुखज्यू, मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुर र खोटाङको सिमानामा रहेको 10 किलोमिटर बाटो धेरै समयदेखि ठेकदारले छोडेर अलपत्र बनाएको छ। भोजपुरवासीहरू त्यही बाटो भएर काठमाडौँ ओहोर आवत जावत गर्छ, तर त्यो बाटोले गर्दा 1 घन्टामा आइपुगिने पेलुङ बजार बाटोको कारणले झन्डै 10-11 घन्टा व्यतीत गर्नुपर्छ समय। त्यति मात्र होइन सभामुख महोदय, कहिले गाडी पल्टिने, कहिले भोल पहिरो आउने कारणले गर्दा भोजपुरवासीहरू त्यो बाटोले प्रताडित मात्र नभएर जेन जोखिमपूर्ण अवस्था बिहोर्नु पर्नेछ। त्यसैले भोजपुरवासीको तर्फबाट ती ठेकदारलाई तुरुन्तै ठेक्का रद्द गरेर नयाँ ठेक्का।
मान्य सदस्य श्री देवप्रसाद तिमिल्सेना।
सम्मानीय सभामुख महोदय, बम्बईमा उपचार गरेर राख्नुभएका माननीय डाक्टर चन्द्र भण्डारीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँको ममतामय आमाको दुःखप्रति दुःख प्रकट गर्न चाहन्छु, संवेदना। र म सबैभन्दा पछाडि परेको जिल्ला रौतहटबाट प्रतिनिधित्व गर्छु। त्यो जिल्लामा गैँटार चाँदी नदीको 10 वर्षदेखि पुल निर्माण हुँदैछ, तर अहिलेसम्म सम्पन्न भएको छैन। शिलान्यास भयो, त्यहाँ आवागमन गर्नलाई बर्खाको बेलामा, वर्षामा उपचारको क्रममा आउने बेला 2 जना 3 जना मान्छे खोलाले बगाएर मृत्यु हुन्छ। 2 वर्षको समय हुन्छ, 10 वर्षसम्म पुरा भएको छैन। कहिले हुने होला? योभन्दा अगाडि पनि मैले धेरैचोटि 5 चोटि यो सदनमा कुरा राखेँ। यो भन्ने मात्रै हो कि काम पनि हामीले उठाएको हुन्छ कि? अर्को टिकुलिया पुलको बारेमा आमरण अनसन केही दिन अगाडि एउटा पत्रकार मित्र बस्नुभएको थियो रौतहटकै, त्यो पनि सुनवाई छैन। अर्को अन्तर्राष्ट्रिय भनौँ न नेसनल हाइवेमा पुल बन्दैछ दुधौरा खोलामा, 4 वर्ष भयो त्यो पनि बनेको छैन। कहिले बन्ने हो?
मान्य सदस्य श्री धनराज गुरुङ।
सम्माननीय सभामुख महोदय, एकातिर मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ भने अर्कोतर्फ मुलुक आर्थिक व्यथितिबाट आक्रान्त छ। आर्थिक सङ्कट मोचन गर्नका लागि आर्थिक सुशासन कायम गर्नुपर्दछ। आर्थिक सुशासन कायम गर्नका लागि भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीति, पार्टी र राष्ट्रियता हुँदैन भन्ने मान्यताका साथ ठुला ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नै पर्दछ। जुनसुकै पार्टीको जतिसुकै ठुलो नेता भ्रष्टाचार काण्डमा मुछिएमा त्यसलाई कानुनको कटघरामा उभ्याउनै पर्दछ। तब मात्रै आर्थिक सुशासन कायम गर्न सकिन्छ। आर्थिक सुशासन कायम गर्न सकियो भने मात्रै आर्थिक सङ्कट मोचन गर्न सकिन्छ र आर्थिक सङ्कट मोचन गरेर मात्रै यो मुलुकमा समृद्धिको ढोका खोल्न सकिन्छ। तसर्थ आर्थिक सुशासन कायम गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री नागिना यादव।
सम्माननीय सभामुख महोदय, म मान्य चन्द्र भण्डारीज्यूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्छु र उहाँको आमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, हामी कहाँ 753 स्थानीय निकाय छ, जसको वार्षिक इन्धन खर्च लगभग औसतमा 60 देखि 70 लाख इन्धन खर्चमै स्थानीय निकायको बजेट खर्च भइरहेको छ। त्यसको बजेट यदि हामीले विकल्पको रूपमा इन्धन बचतको रूपमा हामीले इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोग गर्यो भने त्यसको 60 लाखमा इलेक्ट्रिक भेहिकलै आउँछ, त्यसको नगण्य मर्मत खर्च, जबकि पेट्रोल भेहिकलको मर्मत खर्च पनि छ, अझ औसतमा हेर्ने भने 1 करोडसम्म जान सक्छ। र यदि इलेक्ट्रिक भेहिकलमा हामी गयौँ भने हाम्रो स्थानीय निकायको वार्षिक बचत चाहिँ हाम्रो 4 अर्ब जति बचत हुन्छ। त्यो 4 अर्ब हामीले विकास खर्चमा प्रयोग गर्न सक्छौँ।
मान्य सदस्य श्री नारायण प्रकाश साउद।
सभामुख महोदय, माननीय चन्द्र भण्डारी बम्बईमा उपचाररत हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। ममतामयी आमा हरिकला भण्डारी दिवंगत हुनुभएको छ। म परिवारका प्रति संवेदना व्यक्त गर्दै दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। सभामुख महोदय, संसदीय अभ्यासमा शून्य समयको ठुलो महत्त्व छ। देशभरिका समस्याहरूलाई एक मिनटभित्र सांसदहरूले सदन समक्ष प्रस्तुत गर्ने परम्परा छ, तर यसको बारेमा सरकारका मन्त्रीहरूले आएर जवाफ दिने नगर्नु भएको हुनाले यसको गरिमा घटेको छ। त्यसकारण प्रजातन्त्रमा सुशासन र जवाफदेहिताको महत्त्व हुन्छ। मन्त्रीहरूलाई, सरकारलाई स्पष्ट रूपमा रुलिङ गरेर यहाँ आएर जवाफ दिने प्रबन्ध गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, बाँके राष्ट्रिय निकुञ्जबाट महेन्द्र राजमार्गमा ओहोरदोहोर गर्दा बाघ लगायत जङ्गली जनावरबाट धेरैजनाको ज्यान गइसकेको छ। वैकल्पिक राजमार्गको रूपमा हुलाकी राजमार्ग बनाइएको हो। सो मार्ग निर्माण गर्न ढिला सुस्ती भएपछि दाङ देउखुरी राप्ती पारीका जनसमुदायहरू असुविधामा परेका छन्। हुलाकी राजमार्गको काम ढिला सुस्ती हुँदा राप्ती पारीको जनसमुदायलाई हुलाकी मार्ग मृगतृष्णा जस्तै भएको छ। दाङको कालाकाटेदेखि गङ्दीसम्मको बाटो निर्माण त सामान्यत अगाडि बढिराखेको छ। स्थानीय विवादले रोकिन गएको खरदरियाको गाउँमा भएको विवादलाई तत्काल समाधान गरी तत्काल अगाडि बढाइयोस्। यस्तै गङ्दीदेखि बनकटी, लैबरुवा, सिक्टा, कुरुवा खोला, गोठुवा, हाडबास हुँदै बाँकेको खुकुरीसम्म करिब 50 किलोमिटर सडकको वातावरणीय प्रभाव मूल्याङ्कन EI भइसके स्वीकृति भएको छ। यसलाई तदारुकताका साथ काम अगाडि बढाइयोस्। दाङ जिल्लाको भारतसँग जोडिएका नाकाहरू 34वटा नाका छन्। त्यहाँका जनसमुदायहरूले अहिले शिक्षा, स्वास्थ्य, रोजगार, सञ्चार।
मान्य सदस्य श्री प्रकाश ज्वाला।
मान्य सभामुख महोदय, सरकारले लाइनमुक्त राष्ट्र, लाइनमुक्त देश भनेर चाहिँ घोषणा गर्यो, तर हरेक ठाउँमा अहिले पनि चाहिँ जनताको चाहिँ सेवाग्राहीको लाइन देखिन्छ। त्यसको एकदम चाहिँ ज्वलन्त नमुना भनेको सिंहदरबारको दक्षिण गेट हामी हेर्न सक्छौँ। हामी सांसदहरू, मन्त्रीहरू त्यहीँबाट ओहोरदोहोर गर्छौँ, तर जनता चाहिँ लाइनमा बसेका हुन्छन्। मन्त्री, सांसद र चिने जानेको कर्मचारी नहुने व्यक्ति सिंहदरबारभित्र पस्न पाउँदैन। सेवाग्राहीहरू चार दिवार बाहिर, सिंहदरबार बाहिर, मन्त्रालय जति चाहिँ सिंहदरबारभित्र। यस्तो अवस्थाको अन्त्य हुनुपर्दछ। या हामी सुशासनका कुरा गर्छौँ, हामी जवाबदेहिताका कुरा गर्छौँ, तर जनतालाई चाहिँ यसरी चाहिँ प्रताडित गरिरहेका छौँ। त्यसकारण सभामुखज्यूबाट आजै चाहिँ रुलिङ हुनु पर्यो कि सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्ने व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री प्रकाश मानसिंह।
सभामुख महोदय, यो आज खास गरेर यो काठमाडौँ लगायत देशभरकै यो नेपाल सरकारको कार्यालय र प्रहरी कार्यालय परिसरभित्र थुपारेर राखिएका साधन स्रोतका जो भनौँ न मोटरसाइकलदेखि लिएर गाडीहरू व्यवहारिकको रूपमा चाहिँ राखिरहेको छ। यसमा अब खास गरेर नियमले चाहिँ नमिल्ने हो भने त्यो नियमलाई चाहिँ मिलाएर यो चाहिँ करोडौँ जाने मूल्य जाने सवारी साधनहरू यो चाहिँ कार्यालयको चाहिँ परिसरमा यो स्क्रैपको रूपमा एउटा चाहिँ कौडीको मूल्यमा चाहिँ बेच्नुको लागि चाहिँ राखिएको यसले चाहिँ राम्रो चाहिँ भएन। र ठाउँ ठाउँमा जाँदाखेरि रिङ रोडकै आसपासमा पनि मोटरसाइकलहरू थुपारेर राखिरहेको हामी पाउँछौँ। कारण के त भन्दाखेरि प्रहरी।
मान्य सदस्य डाक्टर प्रकाश शरण महत।
सभामुख महोदय, छरे टोखा सडक खण्ड रसुवा नुवाकोटलाई मात्रै जोड्दैन, हाम्रो उत्तरी सीमा चीनसँग जोडिन्छ। तर यो छरे टोखा सडक खण्ड लामो समयसम्म त्यसको सुधार मर्मत नहुँदा अत्यन्त कष्ट त्यहाँका जनताले बेहोर्नु परेको छ। गत साल बल्ल बल्ल केही बजेट पर्यो, अझै पुरा भएको छैन। तत्काल बजेटको सुनिश्चितता गरियोस्। त्यस्तै गरेर बाजाजु ककनी त्रिशुली सडक धेरै पुरानो सडक हो। ठेकदारको मनोमानी, सरकारको लापरवाहीले त्यो काम सम्पन्न हुन सकेका छैन। त्यहाँको पर्यटन व्यवसाय ठप्प छ, त्यहाँका बासिन्दाहरू अत्यन्त पीडित छन्, आक्रान्त छन्। तत्कालै बजेट सुनिश्चित गरेर कम्तीमा पनि रानीपौवासम्मको सडक यो बर्खा अगाडि नै सम्पन्न गरियोस् र बाँकी पनि प्राथमिकताका साथ चाँडो सम्पन्न गर्न सभामुख।
मान्य सदस्य श्री प्रतिमा गौतम।
सम्माननीय सभामुखज्यू, काठमाडौँ क्षेत्र नम्बर 2 पेप्सी खोला ब्रह्मखेल सडक खण्ड जुन पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2048 सालमा उहाँको पहलमा त्यो खनिएको बाटो आजसम्म 2072 सालमा निर्माण प्रक्रिया सुरु भए पश्चात आज 7 वर्ष हुँदासम्म पनि सम्पन्न नभएको हुँदा 7 किलोमिटर बाटो आज आधा पनि पिच निर्माण सम्पन्न भएको, आधा मात्रै निर्माण सम्पन्न भएको हुँदा त्यसको पूर्ण रूपमा निर्माण सम्पन्न गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। त्यसै गरी काठमाडौँ उपत्यकामा पानीको अत्यन्तै अभाव छ। अहिलेसम्म मेलम्ची आयो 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 भन्ने, तर मेलम्चीको पानी काठमाडौँका जनताले कहिले उपभोग गर्न पाउने हो? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। छिटोभन्दा छिटो काठमाडौँको जनताले मेलम्चीको पानी प्रयोग गर्न पाउनु पर्यो भन्ने सम्बन्धित निकायसँग सम्बन्धित निकायको ध्यान आकर्षण सभामुखज्यू अन्तर्गत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रदीप पौडेल।
सभामुख महोदय, सरकारको खानेपानी सम्बन्धमा नारा छ, राज्यको अभिभारा एक घर एक धारा। राजधानी काठमाडौँ उपत्यकाको करिब 65% घरहरूमा धारा छ तर पानी आउँदैन। राज्यले पानी नआउने धारा राखे बापत शुल्क भने नियमित लिइरहेको छ। उपत्यकामा धेरै घरहरूमा जमिन मुनिको पानी र ट्याङ्करबाट आपूर्ति गरेर पानीको आवश्यकता पूर्ति गर्ने बाध्यता छ। मेलम्चीबाट आएको भनिएको 17 करोड लिटर पानी नयाँ आपूर्ति सञ्जाल बन्न नसकेको कारण 50% चुहावट छ। अहिले काठमाडौँमा 9 करोड लिटर पुरानो स्रोतबाट र मेलम्चीको चुहावटबाट बचेको झन्डै 8 करोड जम्मा 17 करोड लिटर पानी आपूर्ति हुन्छ, जबकि काठमाडौँलाई 47 करोड लिटर दैनिक पानी आवश्यक पर्छ। पानीको यस्तो भयावह अवस्था अन्त्य गर्नका निम्ति सरकारको योजना के छ, तत्काल संसदमा प्रस्तुत गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, केही दिन यता हाम्रा सरकारी वेबसाइट पटक पटक अवरुद्ध भइरहेको छ। अवरुद्धको कारण साइबर सुरक्षामा एकदमै लापरवाही देखिएको छ। यो लापरवाहीको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पटक पटक घन्टौँ अन्तर्राष्ट्रिय उडान प्रभावित भइरहेको छ। उडान प्रभावित हुँदा विदेश जाने र विदेशबाट आउने यात्रुहरूलाई अध्यागमन कार्यालयले सेवा दिन सक्दैन, जसको कारण हजारौँ यात्रीले शास्ति बेहोर्नु परेको छ। फेरि कुनै दिन विमानस्थल मात्र होइन, अधिकांश सरकारी वेबसाइट नै बन्द हुन्छ। यसरी वेबसाइट पटक पटक बन्द हुँदा ह्याक हुन सम्भावना बढी हुन्छ, डाटा चोरी हुन सक्छ, डाटा दुरुपयोग हुन सक्छ, डाटा सुरक्षित रहन सक्दैन। यो हाम्रो मुलुकको सुरक्षाको लागि गम्भीर कुरा हो। आइटीमा लगानी बढिरहेको छ तर सुरक्षित छैन हाम्रो IT. हाम्रो सरकार भन्छ वेबसाइटको साँचो हामीसित छैन, त साँचो कोसित छ? हाम्रो वेबसाइटको ताला र साँचो सरकारसित रहनको लागि सरकारले राष्ट्रिय सुरक्षा नीति लगायत नेपालीलाई ज्ञान दिनुको साथै नेपाली विद्यार्थीलाई वेबसाइट।
मान्य सदस्य श्री प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यकामा ट्राफिक जामको कुरा हामी सबैलाई थाहा छ। त्यसै सन्दर्भलाई लिएर ललितपुर क्षेत्र नम्बर 2 चक्रपट ग्वारको चोकमा नेपालको पहिलो फ्लाइओभर ओभरपास परियोजना सुरु गर्न लागेकोमा नेपाल सरकारलाई र सम्बन्धित निकायलाई धन्यवाद दिन चाहन्छु। तर अहिले काम सुरु हुन लागेको 15 दिनमा नै ट्राफिक जामको कारणले यात्रुहरूले खेप्नु परेको शास्तिलाई दैनिक मिडियाहरूले सम्बन्धित निकायको ध्यान खिचिरहेका छन्। सभामुख महोदय, त्यसको समाधान गर्न तत्काल सञ्चालनमा ल्याउन सक्ने शङ्खमूल तुलसीलाल प्रतिष्ठान च्यासल, कोटेश्वर पुलमुनिदेखि सेतु गम्भीर समुद्र मावि र नहरे फाँट हुँदै पैनाचल महादेव मन्दिरदेखि भक्तपुरको हनुमन्ते खोला र गोराउरी खोलाको दोभानमा सम्म जुन 4 लेनको सडक कालोपत्र गरिसकेर पनि सुनसान छ। कारण जहाँ पुलको चोक चोकमा लामो खाल्डाहरू छन्, तत्काल त्यसलाई स्तर उन्नति गरेर थोरै बजेटले।
मान्य सदस्य श्री वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भयो, जसको निर्माण भएको करिब एक वर्ष पुग्न आँटेको छ। त्यो फुल फेजमा हालसम्म सञ्चालन हुन सकेन। हप्ताको दुईवटा अन्तर्राष्ट्रिय फ्लाइट भएको थियो केही समय, अहिले बन्द भएको छ। विडम्बना त के छ भने सभामुख महोदय, गएको माघ 6 गते नेपाल एयरलाइन्सको RNA 416 Malaysia काठमाडौँको विमान काठमाडौँमा अवतरण गर्ने क्रममा मौसमको खराबीले कलकत्ता लगेर अवतरण गरिएको चाहिँ छ। अहिले छापाहरूमा इन्डियाले पर्मिसन नदिएको कारणले गर्दा रोकिएको भन्ने बुझेको छ। यो के हो? सम्मानित सदनलाई सम्बन्धित मन्त्रालयले स्पष्ट पार्न अनुरोध गर्दछु। निर्माण क्रमसँगै निजी क्षेत्रले त्यो स्थानमा पर्यटन क्षेत्रमा करिब 40 अरबभन्दा बढी लगानी गरेको छ। त्यो लगानी अहिले सङ्कटमा परेको अवस्था छ। यो सङ्कटलाई तत्काल मुक्त गराउनको लागि म सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत।
मान्य सदस्य श्री विनिता कठायत।
सम्माननीय सभामुख महोदय, भर्खर मात्रै नेपाल एयरलाइन्सले अनलाइन टिकेटिङको सुरुवात गर्यो, जुन चाहिँ अत्यन्तै राम्रो काम हो। तर कर्णालीका 80% जनताले त्यसको बारेमा थाहा छैन। थाहा होस् पनि कसरी, जुन एयरलाइन्स कर्णालीमा सोमबारको औँसी जस्तै छ, कहिले जाँदा पनि जाँदैन, त्यस एयरलाइन्सको अनलाइन टिकेटिङको के नै अर्थ रह्यो? सम्माननीय सभामुख महोदय, प्राइभेट फ्लाइटहरूको त आफ्नो छुट्टै प्रोपगन्डा छ। पहुँच हुनेले टिकट पायो, पहुँच नहुनेले टिकटै पाउँदैन, चाहे जति सक्दो उनीहरूमा इमर्जेन्सी किन नहोस्। त्यसकारण यस व्यथितिलाई रोक्नलाई मात्रै भए पनि नेपाल एयरलाइन्सले हप्तामा 4 चोटि मात्रै भए पनि कर्णालीमा रेगुलर फ्लाइट गर्नुपर्ने जरुरत छ। सम्माननीय सभामुख महोदय, कर्णालीका जनताको पैसा मात्रै होइन, समय पनि खर्चिलो भइरहेको छ। त्यसकारण राजधानी काठमाडौँसम्म सिधा जोड्नका लागि कर्णालीका हरेक एयरपोर्टमा इन्धन रिफ्युलिङ सिस्टम राख्न जरुरी छ, जसले कर्णालीबाट सिधै काठमाडौँमा फ्लाइट हुन सजिलो होस्। म यस सदनबाट सम्बन्धित निकायमा ध्यान आकर्षण।
मान्य सदस्य।